आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको मासिक राशिफल तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा हरेक महिना ग्रहहरूले हामीलाई शुभ या अशुभ फलहरू दिइरहेका हुन्छन्। ज्येष्ठ महिनाभरि तपाई हामी तुला राशिको व्यक्तित्वलाई कुन कुन क्षेत्रमा राम्रो रहेको छ, कुन कुन क्षेत्रमा नराम्रो रहेको छ, शुभ गतिहरू कति गति रहेका छन्, नराम्रो गतिहरू कुन रहेका छन्, त्यसैगरी यहाँहरूको लागि स्वदेश तथा विदेशको अवस्था कस्तो छ, नोकरी के छ, व्यापार व्यवसाय कस्तो छ, तपाई जहाँ र जुन अवस्थामा रहनुहुन्छ नि तुला राशिको ज्येष्ठ महिना कसरी बित्न सक्छ, नराम्रो ग्रहबाट बस्ने उपाय के रहेको छ, विविध विषयवस्तुको बारेमा शुभ अशुभ रङ, अङ्क, त्यसैगरी शुभ राशि, कुन राशिसँग कामहरू गर्दा राम्रो, कुन राशिसँग नराम्रो र कुन रङ कुन बार राम्रो, विविध विषयवस्तुमा चर्चा हुनेछ। तपाईहरुलाई म एउटा अनुरोध गर्न चाहन्छु, टिकटक हेरेर फेसबुक हेरेर तपाईले घन्टौँसम्म समय बिताउनुहुन्छ, तर तपाईको आफ्नै राशिको लागि 10-15 मिनट समय दिएर राशिफल हेर्नुभयो भने ज्येष्ठ महिना राम्रो बनाउन सक्नुहुन्छ र तपाईलाई सफलता प्राप्त गर्नको लागि कुनै पनि कामहरू गर्नको लागि सकारात्मक ऊर्जाहरू मिल्नेछ। त्यसैले सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन मन लाग्यो भने यो वाट्सएप नम्बर छ, मोबाइल नम्बर छ, वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। 9847844095 वाट्सएप नम्बर छ। त्यसै गरी 9809560557 यो नम्बरमा फोन वाट्सएपहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने म ढिला नगरिकन तपाईहरुको लागि ज्येष्ठ महिनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने शुभ कस्तो खालको छ, पहिला शुभ पक्ष राम्रो कुराहरू गरौँ, त्यसपछि हामी ज्येष्ठ महिनामा नराम्रो कुराहरू तपाईको माझमा गर्छौँ। सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। हरेक राशिको आफ्नो स्वामी ग्रह हुन्छ। तपाईहरुको यो तुला राशिको आफ्नो स्वामी ग्रह शुक्र ग्रह यो मीन राशिमा बस्छन् कहिलेसम्म भनेपछि 17 गतेसम्म र त्यसपछि मेष राशिमा जान्छन्। अब यो छैटौँ भावमा र सातौँ भावमा बसेको शुक्र ग्रहले तुला राशिलाई कस्तो खालको फलहरू दिन्छ हामी त्यो बताउँछौँ। सबभन्दा पहिलो कुरा के छ भन्दा शुक्र ग्रह भनेको प्रेमको कारक हो, भावनाको कारक हो, मायाको कारक हो। जति पनि संसारमा हामीले भौतिक स्रोत साधनहरू प्राप्त गरिरहेका छौँ ती सबै भौतिक सुख साधनहरू प्राप्त गर्ने भनेको शुक्रले हो। ज्येष्ठ महिनामा तपाईको वैवाहिक जीवन चाहिँ राम्रो हुन्छ। तपाई यदि विवाहित हुनुहुन्छ तपाईको दाम्पत्य जीवन राम्रो हुनेछ। तपाई अविवाहित हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक हुनेछ, प्रेम यात्रा राम्रो हुनेछ। त्यसैगरी शुक्र ग्रहले भौतिक स्रोत साधन दिन्छ। तपाई सवारी साधन जोड्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ, गाडी मोटरहरू किन्न चाहनुहुन्छ, त्यसकारण सवारी साधनको सुखहरू दिन्छ। आफूलाई चाहिने घरायसी कुनै पनि भौतिक सुखहरू तपाईलाई दिन्छ। बिजनेस व्यवसायमा विलासिताको व्यवसाय गर्नुहुन्छ भने त्यत्तिकै राम्रो हुन्छ। जस्तै विलासिताको बिजनेस भनेको के, फ्यान्सी गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, गिफ्ट पसल गर्नुहुन्छ, होटलहरू गर्नुहुन्छ, लाउने खानेसँग सम्बन्धित बिजनेसहरू व्यवसायहरू गर्नुहुन्छ भने पनि राम्रो सफलता लिन सक्ने तुला राशि देखिन्छ। त्यसैले हामीले के बुझ्ने हो भने तुला राशिको स्वामी ग्रह शुक्र, शुक्र भनेको प्रेम, काम, वासना, भौतिक सुख सुविधाहरू प्राप्त गर्ने भएको हुनाले भौतिक सुख सुविधाको कुराहरू प्राप्त गर्ने र प्रेम जगतमा ज्येष्ठ महिनामा तुला राशिको सकारात्मक देखिन्छ। अविवाहित हुनुहुन्छ, जेठ महिनामा विवाह गर्न चाहनुहुन्छ भने विवाहको लागि पनि तुला राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त भइरहेको छ। यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिएको छ। अब यहाँनिर हामीले अर्को दोस्रो पक्ष के जोड्नुपर्छ भन्दाखेरि तुला राशिको लागि भाग्यस्थानमा बृहस्पति ग्रह बस्नुभएको छ। बृहस्पति ग्रहलाई धार्मिक तथा आध्यात्मिक ग्रहको रूपमा लिन सकिन्छ र एउटा बौद्धिकताको ग्रह हो, ज्ञानको ग्रह हो, र गुरुजन मान्यजन अग्रज व्यक्तिको नेतृत्व गर्न सक्ने यो ग्रह हो बृहस्पति ग्रह। बृहस्पति ग्रह छैटौँ भावको मालिक हो र भाग्य स्थानमा गएर बसेको छ। त्यसैगरी पराक्रम भावको मालिक हो, भाग्य स्थानमा गएर बसेको छ। बृहस्पति ग्रहले तपाईलाई धर्म कर्मतिर आकर्षित बनाउनेछ। ज्येष्ठ महिनामा धार्मिक यात्रा हुनेछ, तपाईको सामाजिक यात्रा हुनेछ, अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको ऊर्जाहरू तपाईलाई दिइरहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा ज्येष्ठ महिनामा तुला राशिको लागि भाग्य र कर्मले साथ दिन्छ, बौद्धिक क्षमता राम्रो हुनेछ, तपाईको नेतृत्वदायी भूमिकामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सामाजिक क्षेत्रमा राम्रो लिन सक्नुहुन्छ, उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि आन्दोलनको नेतृत्व गर्नुहुन्छ भने त्यसलाई पनि सकारात्मक ऊर्जाहरूको रूपमा लिन सकिन्छ। त्यति मात्र नभएर यो बृहस्पति ग्रहले तपाईलाई के गर्ने भयो, ज्ञान दिने भयो, बौद्धिकता दिनुभयो र त्यही अनुसारको तपाईको लागि यसले तपाई चाहिँ कला साहित्य आदि क्षेत्रमा हुनुहुन्छ, राम्रो कानुन वकिल पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ, यसले राम्रो दिनेछ। कुनै पनि सङ्घ संस्थामा काम गर्नुहुन्छ राम्रो र बिजनेस व्यवसायको क्षेत्र पनि यसले केही सकारात्मक ऊर्जाहरू तुला राशिको लागि देखाइरहेको छ। दाजुभाइको सहयोग हुनेछ, दिदीबहिनीको सहयोग रहनेछ, साथीभाइको सहयोग रहनेछ, पराक्रम तपाईँको बढ्न सक्ने अवस्था देखिएको छ। त्यसैले यहाँनिर हामीले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था तुला राशिको लागि देखिन्छ। अब यो बृहस्पति ग्रहले ठ्याक्कै लग्नमा दृष्टि दिइरहेको छ, मान सम्मान तपाईँको मिल्नेछ, पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू यसले बनाउन सक्ने अवस्था बृहस्पति ग्रहले तुला राशिलाई सकारात्मक ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। त्यसैगरी यसले फेरि तेस्रो भावमा हेर्दा धन अर्थोपार्जन र जागिरी नोकरी पेसा व्यवसायमा राम्रो सफलता, विगतमा रोकिएका कामहरू बन्न सक्ने एक खालको राम्रो ऊर्जाहरू पनि दिइरहेको अवस्था देखिन्छ। र त्यसैगरी पढाइ क्षेत्रमा, सन्तानको क्षेत्रमा र तपाईले नयाँ सिप नयाँ ज्ञानहरू प्राप्त गर्ने विद्यार्थी भिसा विदेश जानेहरूको लागि पनि सकारात्मक ऊर्जाहरू दिइरहेको अवस्था छ। यहाँनिर पनि सकारात्मक ऊर्जा बृहस्पति ग्रह भाग्य स्थानमा रहँदाखेरि राम्रो दिइरहेको छ। त्यसैले भाग्य उदय र सामाजिक क्षेत्र र धार्मिक न्यायको क्षेत्रमा तुला राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने शुभ र राम्रो समय ज्येष्ठ महिनामा रहेको छ। अर्को कुरा के छ भन्दाखेरि जति पनि तुला राशि हुनुहुन्छ तपाईहरूको शनि ग्रह छैटौँ भावमा गएर बसेको छ। शनि भनेको के त? न्यायकारक ग्रहको रूपमा लिन सकिन्छ। छैटौँ स्थानमा बसेको शनि ग्रहले तपाईलाई न्याय दिन्छ नि, मजाले न्याय दिन्छ, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा तपाईको जित हासिल गर्न सक्ने समय रहेको छ। अब यो शनि चतुर्थ भावको मालिक हो र पञ्चम भावको मालिक हो, छैटौँ भावमा गएर बस्यो। आमाको स्वास्थ्य र सन्तानको स्वास्थ्यमा भने तुला राशिले विशेष ख्याल गर्नुपर्नेछ। प्रेमी प्रेमिकाको स्वास्थ्य बिग्रिन सक्छ, सन्तानको स्वास्थ्यहरू बिग्रिन सक्छ र घर परिवारका सदस्यको, आमाहरूको, मावली पक्षको केही स्वास्थ्यमा केही समस्या आउन सक्लान्। तर भावको हिसाबले छैटौँ स्थानमा बसेको शनि ग्रहले मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ, आत्मविश्वास बढ्नेछ, फलाम राम्रो हुनेछ, सवारी साधनको सुख तुला राशिलाई हुनेछ। गाडी मोटर सवारी साधन यी विविध चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ स्थानको शनिले मुद्दा मामिला हरेक कुराहरूमा जित हासिल गरेर अगाडि बढ्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। हामीले यहाँ तपाईलाई जोड्नुपर्ने कुरा के छ भन्दाखेरि शनि ग्रह छैटौँ भावमा रहँदाखेरि धातुसँग सम्बन्धित कुनै पनि व्यवसायहरू गर्नुहुन्छ, तुला राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। ठेक्कापट्टा पार्टनरमा कुनै पनि काम गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भिसा वा भाषा अध्ययन विदेश जाने रहर छ, वैदेशिक रोजगारको योगहरू तपाईलाई बन्छ। र लामो समयदेखि रहेका झैझगडा कलह केही मुद्दा मामिला छन् भने ती मुद्दा मामिला झैझगडाहरू तपाईको सम्पन्न हुनेछन् र तपाईको जित हासिल हुन सक्ने समय रहेको छ। र लामो समयदेखि स्वास्थ्यमा बाधाहरू दिइरहेको थियो, त्यो स्वास्थ्य समस्या हल भएर जान्छ र स्वास्थ्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू तपाईहरूको बनिरहेकै अवस्था देखिन्छ। त्यसैले मैले यहाँहरूलाई जोड्न खोजेको र बताउन खोजिरहेको कुरा के हो भने अब यो शनि ग्रह छैटौँ भावमा रहँदाखेरि यसले खोज अनुसन्धानतिर पनि तपाईँलाई प्रेरित गर्छ, आन्तरिक कुराहरू पत्ता लगाउनको लागि पनि प्रेरित गर्छ र त्यसै गरी यसले तपाईँको विदेश घरभन्दा बाहिरको कर्म गर्नको लागि पनि सकारात्मक ऊर्जाहरू दिन्छ। घरभन्दा बाहिरको कार्यबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। छोटो दूरीका तथा लामो दूरीका यात्राहरू पनि बनाउन सक्ने अवस्था रहेको छ। त्यसैगरी पराक्रममा आत्मविश्वासहरू बढ्नेछ र दाजुभाइ दिदीबहिनी सबैको सहयोगको लागि पनि यो शनि ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्छ। त्यसकारण यो शुभ पक्ष हुन आउँछ तुला राशि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने सूर्य अष्टम भावमा गएर बस्नु भएको छ। सूर्य भनेको विशेष गरेर यो अलिक अग्निकारक ग्रह हो। अष्टम स्थानमा सूर्य गएर बस्यो भने गर्मीको कारणले गर्दा टाउको दुख्ने समस्या, तपाईलाई ढाड जोड्नेहरूको समस्या, पेटसँग सम्बन्धित समस्या, आगोले पोल्ने, त्यसै गरी ज्वरोहरू आउन सक्ने, चोटपटक लाग्न सक्ने यस्तो खालको सम्भावना तपाईलाई देखिन्छ। त्यसैले तुला राशिको टाउको दुख्ने समस्या र अष्टम भावमा सूर्य बस्यो, ढाड जोड्नेसँग सम्बन्धित समस्याहरू र पाचन प्रक्रियासँग सम्बन्धित समस्या र चोटपटकको सम्भावनाका योगहरू बनिरहेका छन्। पिताको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने हुन्छ र विशेष गरेर यो सूर्य ग्रह अष्टम भावमा गएर बस्यो, यो विशेष गरेर आम्दानी स्थानको ग्रह पनि हो, अष्टम भावमा गएर बसेको छ। तर खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ, आन्तरिक कुराहरू, दिव्य ज्ञानहरू, नसोचेको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ तपाईँ वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, त्यस्तो ठाउँबाट पनि तुला राशिले राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाभरि तपाईँहरूको लागि रहेको छ। त्यसैले अग्रज व्यक्तिको तपाईँले सम्मान गर्नुहोस्, पिताको सम्मान गर्नुहोस्, बिहान बिहान सूर्यलाई जल चढाउनुहोस्, ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः भनेर तपाईँले सूर्यलाई चाहिँ त्यसरी स्मरण गर्नुहोस्, सूर्यको घाम ताप्नुहोस्, जति सक्दो सूर्यलाई पोजिटिभ बनाउने प्रयास गर्नुहोस्, तपाईँको तुला राशिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू। अब यहाँनिर मैले अर्को जोड्नुपर्ने कुरा के छ भन्दा तपाईँहरूको लागि मङ्गल ग्रह कर्मस्थानमा रहेका छन्। मङ्गल ग्रह कर्मस्थानमा रहँदाखेरि विशेष गरेर मङ्गल नीच अवस्थामा रहे तापनि मङ्गलले पूर्ण दृष्टि उच्च अवस्थामा चतुर्थ भावमा देखेका छन्। जग्गा किन्न चाहनुहुन्छ तुला राशि ज्येष्ठ महिनामा राम्रो छ। घर बनाउन चाहनुहुन्छ तुला राशि जेठ महिनामा राम्रो रहेको छ। कृषिमा लगानी गर्न चाहनुहुन्छ तुला राशि ज्येष्ठ महिनामा राम्रो रहेको छ। अग्निजन्य कुनै पनि कारोबारहरू गर्न चाहनुहुन्छ तुला राशि ज्येष्ठ महिनामा राम्रो रहेको छ र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। तपाईँमा एक किसिमको बल वृद्धि रहन सक्ने अवस्था रहनेछ। तर नीच अवस्थाको मङ्गल कर्मस्थानमा रहँदा केही काम ढिला बाधाहरू हुन सक्छन्। मङ्गलबारको दिनमा तपाईँले गणेश मन्दिरको दर्शन गर्नुहोस्, गणेश भगवानलाई तपाईँको दुबो चढाउनुहोस् र ससाना बालबालिकालाई मिठाई चक्लेटहरू तपाईँले वितरण गर्नुहोस्। यो मङ्गललाई राम्रो बनाउनु पर्ने हुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउँदै जानुहोस्। तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। तुला राशि विशेष गरेर तपाईँहरूको लागि आफ्नो कर्मद्वारा पेसाद्वारा तपाईँले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। विशिष्ट र विद्वान व्यक्तिसँग भेटघाट हुनेछ। आर्मी पुलिस प्रशासन क्षेत्रमा जागिरी गर्ने तुला राशिको लागि सकारात्मक हुनेछ र त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था यहाँहरूको लागि देखिन्छ। र त्यसै गरी यहाँहरूको लागि विशेष गरेर पढाइ क्षेत्रमा साइन्सहरू पढ्ने, कृषि पढ्ने, डक्टर लाइन पढ्ने, इन्जिनियरिङ IT क्षेत्रमा पढ्नेहरूको लागि राम्रो रहेको छ। पञ्चम स्थानमा यो राहु ग्रह छ र यो मङ्गलको दृष्टि छ। त्यसैले टेक्निकल क्षेत्रमा प्राविधिक विषयहरूमा पढ्नेहरूको लागि राम्रो, उच्च शिक्षा पढ्न जाने विदेश जानेहरूको लागि राम्रो, भाषा पढेर विदेश जानेहरूको लागि राम्रो, विदेश गइसकेका व्यक्तित्वहरूको लागि तुला राशि ठिकै रहने देखिन्छ। पञ्चम स्थानमा विशेष गरेर मङ्गलको दृष्टि रहेको छ र त्यो खालको चाहिँ फलहरू दिन सक्ने अवस्था भयो। अब यो पञ्चमी स्थानमा बसेको राहु ग्रहले तपाईँको चाहिँ पढाइमा चाहिँ अलि मेहनत गर्नु पर्ला। पढाइमा मेहनत अनुसारको कम अङ्कहरू आउने, पढाइमा विलम्बताहरू बनाउने, पढाइमा बाधा अर्चनहरू बनाउने, जन्मिएका सन्तानहरूलाई चोटपटकको योग हुने, सन्तान गर्भधारण राख्नको लागि तुला राशिलाई ज्येष्ठ महिनामा बाधा अर्चनहरू दिने, अलिकति यहाँनिर यो राहु ग्रह नेगेटिभ रहेको छ। त्यसैले बल होइन बुद्धिको प्रयोग गर्नुहोला। आफूभित्र रहेको सिप क्षमता प्रयोग गरेर अगाडि बढ्नुभयो भने तुला राशि राम्रो हुन्छ। एकादशम भावमा केतु ग्रह छ, आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। तर कमाइको तुलनामा खर्च बढ्ने देखिन्छ, किनभने आम्दानी स्थानको ग्रह सूर्य अष्टम भावमा गएर बसेको छ, खर्च हुनेछ। धनस्थानको मालिक कर्मस्थानमा छ, कर्मद्वारा धन कमाउनुहुन्छ। तर नीच अवस्थाको मङ्गलले जति धेरै सोच्नुहुन्छ त्यति कमाउन चाहिँ सकिन्न। त्यसैले आफूलाई चाहिने जति आर्थिक हिसाबले ज्येष्ठ महिना तपाईँहरूको लागि रहनेछ। यही केतु ग्रहले हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट धन कमाउन सक्ने, पैसा प्राप्त गर्न सक्ने यो केतु ग्रहले तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था देखिएको छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, मैले तपाईलाई बताउन खोजिरहेको कुरा के छ भन्दा शुक्रबारको दिन तपाईलाई राम्रो छ, बिहिबारको दिन नराम्रो छ, सेतो क्रिम रङहरू राम्रो छ, पहेँलो रङ तपाईलाई नराम्रो छ। तपाईहरूको लागि विशेष गरेर 7 अङ्क शुभ छ, 11 अङ्क शुभ, 3 शुभ, 9 शुभ, 5 शुभ अङ्क रहेको छ। यी अङ्कहरू शुभ रहेका छन्। त्यसैगरी तपाईहरूको लागि चाहिँ अशुभ अङ्क भनेको 2 रहेको छ र 6 अङ्क, 12 अङ्क अशुभ रहेका छन्। पार्टनरमा काम गर्दा विशेष गरेर तपाईको लागि धनु राशिसँग राम्रो, सिंह राशिसँग राम्रो, कुम्भ राशिसँग राम्रो, मिथुन राशिसँग राम्रो, मकर राशिसँग राम्रो, तर नराम्रो भनेको मीन राशिसँगको सम्बन्ध राम्रो हुँदैन। वृष राशिसँगको सम्बन्ध राम्रो नराम्रो दुइटै रहन सक्ने अवस्था देखिन्छ र कन्या राशिसँगको सम्बन्ध पनि मध्यम खालको रहन सक्ने अवस्था रहेको छ। त्यसैगरी तपाईलाई पश्चिम दिशा शुभ रहेको छ। शुभरत्न भनेको हिरा प्रयोग गर्न सक्नुहुन्छ, हिरा लगाउन सक्नुहुन्छ। तुला राशि धेरै राम्रो र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अब यहाँनिर हामीले के जोड्नुपर्छ भन्दाखेरि तुला राशिलाई ज्येष्ठ महिनामा सफलता प्राप्त गर्ने हो भने सूर्यको दर्शन गर्ने, सूर्यलाई जल चढाउने, ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः तपाईले सूर्यको मन्त्रहरू उच्चारणहरू गर्न सक्नुहुन्छ। पिताको सम्मान गर्ने, कर्मस्थानको मङ्गल दाजुभाइको सम्मान गर्ने, सबैसँग सम्मान व्यवहार गरेर अगाडि बढ्ने, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन रुचि बढाएर अगाडि बढ्ने र आफ्नो पेसा व्यवसाय र नोकरीमा दत्तचित्त भएर अगाडि बढ्ने, गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने तुला राशि ज्येष्ठ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ है। केही काम ढिला सुस्ती हुन्छ, नआत्तिनुहोला, किनभने कर्मस्थानमा मङ्गल नीच अवस्थामा भएको हुनाले काम ढिला हुने, अलि खर्च बढ्ने, मानसिक चिन्ता बनाउँछ। कति पनि चिन्ता नलिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईलाई सकारात्मक ऊर्जा हुने देखिन्छ। अब रह्यो ज्येष्ठ महिनामा तपाईहरूको लागि शुभ गते कुन कुन रहेका छन्, हामी गतेको बारेमा चर्चा गरौँ। किनभने कुनै पनि कामहरू गर्ने हो भने तुला राशिको ज्येष्ठ महिनामा सबैभन्दा राम्रो गतेको रूपमा हामी बताउँछौँ। तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। तुला राशिको सबैभन्दा राम्रो गते भनेको 24 गते, 25, 26, 27, 28 यी गतेहरू तपाईँको लागि राम्रा र शुभ रहेका छन्। 29 गते पनि राम्रो रहेको छ। 30 गतेसम्म तपाईँको लगभग राम्रो देखिन्छ तुला राशिको लागि। अब यो बाहेक अरू नराम्रा हुन् भन्ने होइन, नराम्रो गतेहरू म बताउँछु, त्यो बाहेक अरू सबै राम्रा हुन्। नराम्रो भनेको तपाईँको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने तपाईँको 9 गतेको दिनमा नराम्रो छ, 10 गतेको दिनमा नराम्रो छ, 9 र 10 गते नराम्रो देखिएको छ। त्यसै गरी 13 गते र 14 गते पनि तपाईँको नराम्रो देखिएको छ र त्यसपछि तपाईँको 22 गते र 23 गते नराम्रो देखिएको छ। यी बाहेक अरू दिनहरू तपाईँलाई राम्रो। नराम्रो भनिएको दिनमा पनि कुनै महत्त्वपूर्ण कामहरू गर्नु छ भने आफ्नो कुलदेवतालाई सम्झिनुहोला, आफूलाई मनपर्ने भगवानको नाम लिनुहोला, अग्रज व्यक्तिको आशीर्वाद लिएर काम गर्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, मैले तपाईँको माझमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा तुला राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गरेँ। आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह र प्रतिक्रिया अनुसार हाम्रो कार्यक्रमलाई अगाडि बढाउने, राशिफललाई व्यवस्थित बनाउने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर रहेको छ 9847844095, 9809560557, यानि कि 9847844095। डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस् र ज्येष्ठ महिना नवग्रहहरूले यहाँलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने शक्ति प्रदान गरून्। जय ज्योतिषम, नमो नमः, जय होस्।